ལགས་སོ, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས। तपाईँहरूले यहाँ देख्नु भइरहेको होला बाक्लो ग्रन्थ। यो चाहिँ हामीले दोमाङ अथवा सुङदुई भनेर भनिन्छ है। स्पेसली यो चाहिँ प्राय नेपाल, भुटान अनि इन्डिया जस्तो हिमालयहरूको माझमा चाहिँ एकदमै यो महत्त्वपूर्ण र यो पाठ चाहिँ पढ्ने गर्दछन् है। अनि त्यसरी नै आजको भिडियोमा चाहिँ यो दोमाङ भन्ने के हो र सुङदुई भन्ने के हो, त्यसको अर्थ र यो भित्र के के छ हैन, यो भित्र के के छ र के हुन्छ, त्यसको फाइदाहरू चाहिँ किन पाठ पढ्छ भनेर हामी यो भिडियोको माध्यमबाट सिक्न बुझ्नेछौँ। सो, अनि त्यो सिक्न लागि पनि मैले तपाईँहरूले बुझ्न सजिलो, सिक्न सजिलो हुन लागि चाहिँ मैले यो चार भागमा छुट्याएर चाहिँ क्याटेगोरी 4 हैन, चार भागमा छुट्याएर चाहिँ मैले तपाईँहरूलाई बुझाउन कोसिस गर्न गइरहेको छु। ल सो, अब सुरु गरौँ। पहिलो पाठ, दोमाङ भन्ने के हो, सुङदुई भनेको अब नामको अर्थ अनि हामी जान्नेछौँ। यो दोमाङ सुङदुई त्यो नामले पनि हामीले यो ग्रन्थको चाहिँ के हो, त्यसको मतलब चाहिँ हामीले बुझ्न सक्छ है। सुङदुई भन्छ। अब जुङ भनेको संस्कृतबाट धारानी भन्दो रहेछ हैन। जुङ भनेको धारानी अनि अथवा सूत्र मन्त्रलाई चाहिँ हामीले के भन्छ, जुङ भन्छ। अनि दुई भनेको सङ्ग्रह गरेको, सङ्कलन गरेकोलाई चाहिँ हामीले के भन्छ, दुई। के गरेको भन्दाखेरि धारानी सूत्र मन्त्रहरू चाहिँ एक ठाउँमा, एक ठाउँ ठाउँमा थुपारेर राखेको ग्रन्थलाई चाहिँ अनि के भन्छ, सुङदुई, दुई सङ्कलन, सङ्ग्रह गरेको है। अनि त्यसरी दोमाङ, दोमाङ भनेको चाहिँ दो भनेको सूत्र, सूत्र है, दो भनेको सूत्र, माङ भनेको धेरै, धेरै। अनि के धेरै भन्दा धेरै सूत्र भएको ग्रन्थ चाहिँ यो दोमाङ हो रे। धेरै सूत्र कसको? बुद्ध भगवानको वचनको सूत्र धेरै भएको अनि ग्रन्थ चाहिँ यो दोमाङ हो भनेर बुझिन्छ। अनि त्यो पछि अब हामी शीर्षक, यो दोमाङको शीर्षक तपाईँले दिन सक्नुहुन्छ, शीर्षक है। त्यसको अर्थ र म पहिला पढ्छु, अनि त्योपछि म अर्थ यसले के भन्न खोज्छ शीर्षकले हैन, भनेर तपाईँहरूले सामु बुझाउँछु है। दोग्यु सुङरब ग्याछोइ निङपो चेपर तुइप दुइजुङ नुर्बुइ ठेङवा सेजावा सुक्सो रे। त्यसको अर्थात् दोग्यु सुङरब रे। अब यो चाहिँ दोग्यु भनेको चाहिँ सूत्र र तन्त्र हैन, बुद्ध भगवानको वचन कन्जुर तेन्जुर, अनि तिनीहरू चाहिँ कस्तो हो भन्दाखेरि ग्याछो निङपो चेपर तुइप देजुङ नोर्बु ठेङवा भनेको चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि एकदमै मोती रत्नहरूले भरेको एउटा ठुलो समुद्र जस्तो हो अरे हैन, एकदमै ठुलोको समुद्र जस्तो हो अरे। अब हामीलाई हाम्रो इच्छा पुरा गर्ने, हामीलाई चाहिरहेको चाहिँ के हो, हाम्रो देजुङ हामीलाई चाहिरहेको चाहिँ के हो भन्दाखेरि त्यो भित्र भएको रत्नहरू अनि मोतीहरू, त्यसले चाहिँ हाम्रो इच्छा पुरा गर्न सक्छ। हामीलाई चाहेको चाहिँ त्यही हो। त्यहाँ समुद्रबाट एकदमै राम्रो तरिकाले, मजाले राम्रो तरिकाले निकालेको मोती र रत्नको माला जस्तो चाहिँ यो दोमाङ हो भनेर यो शीर्षकले यसरी बुझाउँछ। दोस्रो पाठ, दोस्रो पाठमा चाहिँ हामीले के बुझ्न छ भन्दाखेरि यो भित्र के के छ हैन, यो भित्र के के को धारानी सूत्र मन्त्रहरू चाहिँ बुझ्न छ। सँगैसँगै अब हामीले यो भन्दै जाँदाखेरि त्यसको फाइदाहरू अनि के कारणले पढ्दो रहेछ हामीले त्यो सँगैसँगै बुझ्नेछौँ है। त्यो सँगैसँगै फरक नगरिकन सँगै यो भित्र के के मन्त्र छ त्यो सँगसँगै किन कारण अनि तपाईँहरूले सँगैसँगै त्यसको फाइदा पनि बुझेर जानेछ। ल, पहिला चाहिँ म यहाँ स्पेसली म तपाईँहरूलाई चाहिँ तपाईहरुले अहिले एकदमै चाहिने खाँचो खाँचो जान्नै पर्ने, थाहा हुनै पर्नेहरू चाहिँ म भन्छु हैन। सबैभन्दा एउटा एकदमै लामो भिडियो पनि भइजान्छ हैन। अनि अब टाइम अनुसारले म तपाईहरुले अब यो यति धेरै छ, यो त सबै तपाईहरुलाई भन्ने एउटा व्याख्या गर्ने एउटा समय मिल्दैन। सो त्यसैले म तपाईहरुले इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेर मैले यसरी छुट्याएको छ। अनि त्यो चाहिँ जति सक्दो म भन्न कोसिस गर्छु। पहिला सुरुमा हाम्रो के रहेछ भन्दा मञ्जुश्रीको अथवा हामीले पाठ भनौँ या सूत्र रहेछ मञ्जुश्रीको। मञ्जुश्रीको चाहिँ अब हामीले ज्ञान बढ्ने, हाम्रो के भन्छ, ज्ञान बुद्धि बढ्नेको मेन चाहिँ उहाँ नै हुनुहुन्छ मञ्जुश्री है। त्योपछि अब हामीले के को सूत्र चाहिँ रहेछ भन्दाखेरि यो भित्र छेपाक्मे, छेपाक्मे भनेको चाहिँ हाम्रो आयु बढाउने, आयुको भगवान, आयु बढाउने है, छेपाक्मेको सूत्र रहेछ। त्यो जस्तो हाम्रो विनेशा विजय धारणीको चुक्तुर नामग्यालको जुङ रहेछ है। त्यो पछि हामीले दुकर दोक्पा, हामीले अब दशाहरू नराम्रो चिजहरू कटाउन लागि, पढ्न लागि हामीले दुकार भन्छ, उहाँको धारणी रहेछ यो चाहिँ। अनि यसरी नै सङ्घे चोम्देनदेखि छेन ग्याचा गेपा सुङाक रे, हैन। यो चाहिँ हाम्रो बुद्धको 108वटा उहाँको नाम र मन्त्र धारणीहरू हो रहेछ। अर्को चाहिँ हामीले प्रज्ञा पारमिताको 108वटाको नाम यस्तो रहेछ। अनि अर्को के रहेछ भन्दाखेरि आर्य मैत्री नामाको 108वटा अनि के भन्छ धारणी मन्त्रहरू हो रहेछ। त्यो पछि नै अनि आर्य जम्बाला, हैन, आर्य जम्बालाको नाम 108वटा को सूत्र हो रहेछ। अनि त्यो पछि मैत्री अनि मञ्जुश्री अनि तारा डोल्मा। त्यसरी नै प्रज्ञान विधारणी भनेको हाम्रो ज्ञान बढाउने, हाम्रो बुद्धि बढाउने, शक्ति बढाउने है। अनि त्यसै गरी नै हामीले अहिले बुम निठी गेतोङबा भन्छ नि त हैन, कङ्ग्युरदेखि, त्यसको सूत्रहरू अनि त्यसको धारणी हो रहेछ। अनि त्यसै गरी नै अब यो चाहिँ सबै एउटा कङ्ग्युर तेङ्ग्युर, बुद्ध भगवानको वचन कङ्ग्युर तेङ्ग्युर, उहाँको स्वयंको कङ्ग्युर तेङ्ग्युरबाट निकालेको एउटा, अघि नै मैले सुरुमा भन्यो, एउटा रत्न जस्तो इम्पोर्टेन्ट, त्यहाँको एकदम इम्पोर्टेन्टहरू निकालेको कारणले अब त्यहाँको पनि पाठहरू, त्यहाँको पनि सूत्रहरू हुनु पर्यो। त्यसैले यहाँ बुम गेडिङ दिसुमको पनि सूत्र रहेछ है, बुम गेडिङ दिसुमको। अनि त्यो पछि पछि नै फेरि डोल्माको सूत्र, फेरि डोल्माको सूत्र। फेरि तपाईँहरूले लाग्न सक्छ, डोल्माको त फेरि अघि पनि आयो, फेरि अहिले आउँदो रहेछ भने फेरि सोच्न सक्नु हुने त डोल्मा उहाँको नै हो, तर उद्देश्य, त्यसको काम, त्यसको कारण छुट्टै छुट्टै तरिकाले, छुट्टै छुट्टै काममा छुट्टै छुट्टै पाठ चाहिँ आएको कारण त्यो हो। तर हुने चाहिँ उहाँलाई नै प्रार्थना गर्ने हो, तर उहाँकै पाठ हो, तर कारण उद्देश्य छुट्टै छुट्टै हुने कारणले चाहिँ त्यसो फेरि दोहोऱ्याएर आएको भन्नाले एउटा सेम होइन है फेरि। अनि त्यसरी नै हामीले के रहेछ भन्दाखेरि आर्य दाजा आग्रा केहुराना धारणी रहेछ, ग्याल्छेन सेन्मो, हामी ग्याल्छेन सेमो भन्छ नि हैन, ग्याल्छेन सेमोको धारणी रहेछ। त्यो जस्तै अब हामीले वज्रपाणिको अनि त्यसरी पूजापाठ, उहाँको पूजापाठहरू पनि यता रहेछ। अनि त्यो जस्तै नै आर्य समन्तभद्रको धारणी रहेछ, कुन्तु साङ्बो भन्छ नि हामीले हैन, कुन्तु साङ्बोको धारणी पनि रहेछ। अनि त्यसरी नै फेरि अघिको लाक्ना दोर्जे, वज्रपाणि, त्यो जस्तो अनि तपाईँहरू अरूले अनि एकदमै नोक्सान पुर्याउन खोजिरहेको हुन्छ हर चिजले। अब मान्छेले पनि, अब मान्छेको शरीर नभएको हर चिजले पनि, अब भूत प्रेत अथवा हर चिजले तपाईँले नोक्सान गराउन खोजिरहेको छ, तर त्यो नोक्सान गराउन नसक्नेको पाठ पनि रहेछ है। अनि त्यो जस्तै अनि दशा ग्रहहरू बाहिर फाल्ने, दशा अब तपाईँले दशा लाग्छ, के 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 को बाधा आउँदैछ है भनेर तपाईँको अब दशा लाग्नेको एउटा हुन्छ नि होइन, त्योहरू चाहिँ नहुने लागि, बाहिर कटाउने लागि पनि त्यसको पाठ पनि यता रहेछ। अनि त्यो जसरी नै हामीले झिपे दिन्छु देङ्गा भन्छ, त्यसैले नै अब यो चाहिँ स्पेसल कसको लागि हो भन्दाखेरि आफ्नो बालबच्चाहरू छ या अथवा कसै बालबच्चा बनाउनेको प्लानिङमा छ अथवा कसै आफ्नो पेटमा छ अथवा प्रेग्नेन्ट भन्छ हामीले होइन, पेट भरेको छ, तिनी उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि योले चाहिँ के भन्छ, आफ्नो पेटमा भएको बालबच्चालाई पनि राम्रो हुने, त्यसलाई नराम्रो नहुने, त्यो राम्रो हुने लागि र अथवा कुनै एकदमै भर्खर जन्मेको बच्चा पनि हुनसक्छ होइन, 1 महिना 1 दिन, उनीहरू पनि अब लङ लाइफ धेरै लामोसम्म जिउने लागि, बिमारी रोगहरू नलागिकन अनि राम्रो हुर्किनेको लागि पनि यो पाठ चाहिँ हामीले मानिन्छ। त्यसै गरी नै अब हामीले 12 वर्षसम्म चाहिँ त्यो बच्चाहरू चाहिँ हर चिजमा नादान हुन्छ कि, हर चिजमा सेन्सिटिभ, शरीरदेखि लिएर मनदेखि लिएर दिमागदेखि लिएर हरमा चाहिँ एकदमै उहाँहरू चाहिँ सेन्सिटिभ होइन। अनि त्यो कारणले चाहिँ यो पाठ चाहिँ स्पेसल बालक बच्चाहरू लागि चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसको पाठ पनि यता छ, यो बच्चाहरूले पढाउने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरू लागि चाहिँ। ओके, अब यो पछि अब के को पाठ छ भने अब हामीले यो चाहिँ गाउँघरतिर अलि यसले काम गर्छ। गाउँघरतिर चाहिँ गाउँघरतिर कुनै एकदमै चर्को घाम लागेर बादल हुँदैन होइन, एकदमै चर्को घाम बादल नभएपछि के हुँदैन, पानी पर्दैन। पानी नपरेपछि खेतबारी रोप्न अलिक गाह्रो हो होइन, फलफुल फुलिँदैन। सो त्यसै लागि चाहिँ त्यसको अब पानी समयमा, अब बिना पानी बिना नआउने समयमा अब हामीले पानी लिएर पनि हुँदैन, त्यो पनि एउटा पापको काम हो र अनि पापको काम हो। सो आफ्नो टाइमिङ अनुसारले आउनुपर्ने बादल पानी पर्ने पर्ने सही टाइमिङमा पानी पर्ने लागि पनि त्यसको पाठ त्यो चाहिँ स्पेसल गाउँतिर चाहिने चिज हो यो चाहिँ होइन, स्पेसल खेतीबारी गर्नेहरू लागि त्यसको पनि पाठहरू चाहिँ यता छ। अनि त्यसै गरी नै अब हामीलाई यो चाहिँ सबैलाई मानिस भएपछि अब सबैलाई चाहिन्छ यो शरीर भएपछि यो चाहिँ के हो भन्दाखेरि मिक नम्बर जौँ, मिक नम्बर जौँ भनेको चाहिँ आँखा कमजोरी, आँखा दुखिरहेकोहरूलाई चाहिँ औषधि जस्तो एउटा मन्त्र जस्तो राम्रो हुने, सन्चो हुनेको औषधि जस्तो को मन्त्र सूत्र छ। अनि त्यो जस्तो हामी शरीर दुखिरहेको, शरीर कमजोर, शरीरमा अब औषधि खाएर जाति हुने खालको होइन, औषधि नखाएर जाति हुने खालको बिमारीहरू हुन्छ नि होइन, त्यस्तोहरू लागि पनि यहाँ छ। र अनि अर्को अब हामीले सायद यो पाइल्स जस्तो हो कि क्या हो, तिनीहरू अब जस हामीहरू अहिले प्राइभेट पार्टबाट नराम्रो बिमारहरू हुनेहरू लागि पनि यो यहाँ छ है। अनि यो पार्ट चाहिँ स्पेसली हाम्रो बिमारहरू सन्चो हुने, बिमारहरू जाति हुनेहरूको यो सूत्र मानिन्छ है। ओके, अनि त्यसरी नै अब हाम्रो अघि नै मैले भन्यो कङ्ग्युर होइन, कङ्ग्युरको जति पनि मन्त्रहरू छ इम्पोर्टेन्ट, जति पनि हृदयको एकदमै इम्पोर्टेन्ट मन्त्रहरू छ, धारणीहरू, यो चाहिँ एक ठाउँमा सङ्कलन सङ्ग्रह गरेको यो चाहिँ पाठ हो। धारणीहरू मात्रै है, कङ्ग्युरबाको धारणीहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ निकालेको, अनि यो चाहिँ त्यसको पाठ रहेछ। अनि त्यसै गरी नै यो चाहिँ अब हामीले कसैले बाधा गर्ने, हामीले आफ्नो काम गर्ने के न के प्लानिङ गरिरहेको छ, योजना बनाइरहेको छ होइन, नयाँ कामको लागि, नयाँ सुरुवातको लागि। अब सुरुवात गरिसकिहाले पनि अब त्यो कन्टिन्यू गर्न लागि कसैले बाधा गर्दैछ र त्यो बाधा हटाउने लागि चाहिँ त्यसको पनि पाठ रहेछ है। अनि त्यसरी नै अब यो चाहिँ एकदम स्पेसल। अब यो चाहिँ हामी सर्भाइभल भन्छ नि हैन, यो जीवन काट्न लागि चाहिँ एकदमै हुनै पर्ने एकदम एकदमै स्पेसल अनि यो चाहिँ पाठ हो। अब सबैलाई चाहको पाठ चाहिँ यो चाहिँ के हो भन्दाखेरि याङक्याप लक्ष्मी। हाम्रो घरमा अब लक्ष्मी छ भने त्यसलाई बचाउने, छैन भने त्यसलाई बोलाउने हो। त्यो चाहिँ लक्ष्मीको पाठ पनि यहाँ रहेछ। त्यसरी नै अब लक्ष्मी त छ हैन, अनि पहिला अब आफ्नो बाबा बाजे पूर्वहरूले कमाइरहेको धन सम्पत्तिहरू पनि अब हामी नयाँ नयाँ छोराछोरी आउँछ, त्यसको अब नयाँ नयाँ वंश आउँदा नयाँ नयाँ छुटिँदै जान्छ नि हैन। नयाँ नयाँ आउँदा त्यसको पनि पूर्वक अनि त्यो बाजे आमा बाउहरूले कमाएको धन सम्पत्ति पनि नहराउने, त्यसलाई कन्टिन्यू त्यसको धन सम्पत्ति रहिरहने, कन्टिन्यू फेरि पनि बढ्दै जाने लागि चाहिँ अनि कन्टिन्यू भइरहनेको के भन्छ त्यसको पनि सूत्र रहेछ, त्यसको पनि पाठ। अनि त्यसरी नै हामी जति भए पनि हाम्रोमा एउटा पुण्य लाभ हैन, पुण्य गर्नेको एउटा धारानी मन्त्र अथवा हाम्रो भित्र के पुण्य लाभ हुनेको एउटा के छैन भने चाहिँ अब जति भयो भने त्यो हुँदैन क्या, पुग्दैन, त्यसलाई पुग्दैन अथवा छ भने पनि त्यो सकेर जान्छ, मेटिएर जान्छ, हराएर जान्छ हैन। पहिला थियो भने फेरि आउने बित्तिकै नै सकिहाल्ने, त्यो चाहिँ एउटा लक्ष्मी नभएको, पुण्य नभएको उहाँको हैन, आउँछ तर सक्छ, बस्दैन क्या। त्यस्तो हुनेको लागि चाहिँ पुण्य लाभ गर्ने लागि चाहिँ एउटा धारानी पाठ पनि रहेछ। चाहिँ फेरि यो चाहिँ कसको लागि एकदम बेस्ट हो भन्दाखेरि, यो चाहिँ पाठ चाहिँ कसको लागि बेस्ट हो भन्दा चाहिँ यो चाहिँ पशुहरू पाल्नेहरूलाई। अब हामीले पशु भन्ने पनि अब गाई, बाख्रा, भेडा, खच्चरहरू पाल्छ नि हैन, यिनीहरू पशुहरू पाल्नेहरू लागि चाहिँ यो पाठ चाहिँ एकदम, यो धारानी चाहिँ एकदम इम्पोर्टेन्ट छ उहाँहरू लागि। फेरि यो चाहिँ यो उहाँहरू त्यो पशुहरू बिमार भयो भने यो राम्रो हुन लागि अनि तिनीहरू उहाँहरू लागि चाहिँ पशु पालिरहनु अनि के भन्छ हामीले धाक्पो हैन, उहाँहरू मालिकहरू लागि चाहिँ यो एकदमै फाइदा हुने, त्यो घरको साउनेहरू लागि चाहिँ एकदमै फाइदा हुनेको एउटा धारानी हो यो चाहिँ। अनि त्यसै गरी नै यो चाहिँ अब हामी कुनै बेला के हुन्छ भन्दाखेरि हामी शरीरदेखि नै के अरे औषधि खाएर जाति हुने होइन, शरीरदेखि नै एकदमै के न केले हैन, के न केले बिमार भइरहेको जस्तो भूत प्रेतले हो कि केले नाक लागेर हो कि के न केले यताउता जाँदाखेरि कसैले नराम्रो गरेर हो कि के हो भनेर अब शरीरदेखि नै कमजोर भएर बिमार भएर आउँछ नि हैन, त्यो बेला पढ्ने धारानी पाठ मन्त्र चाहिँ त्यो पनि छ रहेछ। अनि त्यसरी नै अब हामीले एकदमै यिनीहरू त अब हामीले अहिले चाहिरहने सानो सानोहरू, अब हामीले मेन चाहिने पर्ने चाहिँ के भन्दाखेरि प्रज्ञा पारमिता हृदय, हामी बोधिसत्व मेन, अब हामी इम्पोर्टेन्ट बुद्ध भगवान्कै मेन मुटु जस्तो सूत्र चाहिँ के हो भन्दाखेरि प्रज्ञा पारमिता हृदय हो हैन। यसको पाठ चाहिँ यहाँ रहेछ। अब हामीले सबैले जान्नै पर्ने, बुद्ध भगवान्ले पनि अनि हामीले अन्तिममा चाहिँ यही चिज चाहिँ हामीले रियालिटी भन्छ नि हैन, साँच्चै के हो देखाउनु खोज्नेको सूत्र चाहिँ पनि रहेछ प्रज्ञा पारमिता है। अनि त्यसरी नै अब हामीले जाउँछु तुङसक सक्पा माफी माग्ने, हामीले क्षमा माग्ने हैन, गल्ती के गरेको छ अन्जानमा, अब हामीले गल्ती कुनै त अब जानी जानी त गर्दैन हैन, अन्जानमा गल्ती गरी पठाउँछ। सो त्यस्तो अन्जानमा गल्ती गरेकोहरू चाहिँ क्षमा माफी माग्नेको पाठ पनि रहेछ। त्यसरी नै अब यो चाहिँ एकदमै सबैले फेमस भन्छ नि, एउटा फेमस पाठ हो यो चाहिँ। आर्य भट्टाचार्य प्रणिधान राजा साङचु मेलम, साङचु मेलमको प्रार्थना है। यो प्रार्थना चाहिँ एकदम फेमस छ, त्यो चाहिँ तपाईँहरू सबैले थाहा हुनुहुन्छ होला। यो चाहिँ प्रार्थना हो। त्यसै गरी नै अब हामी अब बुद्ध भगवान्ले बनेको मेन बन्नु खोज्ने नै अब मैले अघि नै तपाईँहरू भन्नु भइसक्यो तपाईँहरूलाई, प्रज्ञा पारमिता बुद्ध भगवान्ले उहाँ हामीलाई जोड गर्ने नै, तपाईँहरूले जान्नुपर्ने नै के हो, तपाईँहरूले एकदमै बुझ्नुपर्ने नै के हो भन्दाखेरि प्रज्ञा पारमिता। यो सबै चिज, हर चिज हामी सबै के हो भन्दाखेरि एक्ज्याक्टली नेचर, साँच्ची कुरा चाहिँ जानेको एकदमै जोड गर्ने, बुद्ध भगवानले जोड गर्ने यो सूत्र चाहिँ प्रज्ञा पारमिता हो है। ओके, त्यसै गरी नै अब के रहेछ भन्दाखेरि अब यो चाहिँ अब हामीले कसैले जग्गा जमिनको हर चिज चाहिँ जग्गा जमिनसँग जोडेर, माटो ढुङ्गा माटाहरूसँग जोडेर भइरहेको कामहरू हुन्छ नि हैन, त्यो चाहिँ स्पेसल उहाँहरू लागि। अनि ढुङ्गा माटोमा काम नै उहाँहरूको त्यही नै। अनि कसैको जग्गा जमिन बेच्ने, दान गर्ने हैन, त्यो जग्गा जमिनमाथि घर बनाउने, घर बनाउनुभन्दा अगाडि हामीले पहिला पूजापाठ गर्नुपर्ने हुन्छ। अनि उहाँहरूको लागि चाहिँ एकदमै फाइदा हुने यो चाहिँ सूत्र हो रहेछ है। अनि त्यसै गरी नै कसै अब घर बनाउनेछ, योजना बनाउँदैछ, घर बनाउनेको योजना, अथवा कसैले घर बनाइसक्यो हैन, घर बनाउने सक्यो, अथवा घर बनाएको छैन तर घर बनाउनु लागि माटो लिएर प्लानिङहरू हुँदैछ, यो चाहिँ उहाँहरूको लागि, यो चाहिँ उहाँहरूको लागि है। यो पाठ किन पढ्छ त भन्दाखेरि अब हामीले घर बनाइरहेको चाहिँ राम्रो बनिने लागि, अब एन्डिङ हुन लागि, फेरि बनाउने सुरु गर्यो तर एन्डिङ हुन नसक्ने, अब बनाइ त सक्यो तर पनि कसैको बाधा नहोस्, त्यहाँमा त्यसलाई फेरि बिग्रेर नजाओस्, केही नहोस् भनेर राम्रो हुने लागि चाहिँ यो चाहिँ पाठहरू स्पेसल घर बनाउनेहरू लागि चाहिँ है। अनि ओके, अब यो चाहिँ त्रिरत्नलाई हामीले अब क्याप्डो भन्छ हैन, त्रिरत्नलाई उहाँ त्रिरत्नको सूत्र। ओके, त्यसरी नै अब अनि फेरि के आएछ, अब यो चाहिँ अब हामीले छेपाक्मे आयु बढाउनेको बुद्धलाई चाहिँ उहाँको पाठ, उहाँको सूत्र रहेछ। अब हामीलाई आयु बिना समयमा कसै अब हामीहरू बाँच्ने आयु त सहीको छ, तर त्योभन्दा अगाडि बिना टाइमिङमा बितेर जाने, बिना टाइमिङमा बिमार भएर आयु सक्ने हैन, तिनीहरू लागि चाहिँ यो चाहिँ आफ्नो आयु सकेको छ, आयु बढाउने र बिना टाइमिङभन्दा अगाडि आयुलाई बाधा नहुनेको लागि पाठ चाहिँ पनि रहेछ है। अनि फेरि हामीले दशा ग्रह अरूले नराम्रो गरेको या कसै अब नाग साग हर चिजले तपाईँलाई नराम्रो गर्ने खोज्छ, त्यो दशाहरू फाल्ने, त्यो बाधाहरू चाहिँ हटाउनेको पाठ चाहिँ हो रहेछ। अनि त्यसरी नै यो चाहिँ स्पेसल हामी हुने त हुन्छ होला सहरतिर पनि, तर यो चाहिँ धेरै जस्तो चाहिँ यो यसको प्रब्लम चाहिँ कता आउँछ भन्दाखेरि गाउँघरतिर हैन, नाग लाग्यो भन्ने जस्तो, अनि नागको पूजा गर्नु पर्यो भन्ने जस्तो, यहाँमा नाग छ, नागले के भन्छ बिमार बनायो के के भनेर एउटा प्रब्लम आउँछ नि, त्यो हो। त्यो मात्र नभएन, यो नाग चाहिँ हामीले स्पेसल के को लागि मान्छ भन्दाखेरि नाग चाहिँ हामीले पानी, हामीले अहिले पानी पराउने हैन, पानी पराउनेहरू सबै चाहिँ हामीले नागको पूजा गर्यो भने चाहिँ पानी समयमा पराइदिने। अनि नागको पूजा गर्यो भने एउटा के फाइदा हुन्छ भन्दाखेरि अहिले तपाईँहरूले खेतीबारी, अघि पनि मैले धेरै कुरा दोहोऱ्याइसकेँ, खेतीबारी गर्ने अनि अहिले फलफुल अनि माटोको कामहरू, पानी र माटोको कामहरू गर्दा पनि एकदमै नागको पूजा गर्नुपर्ने चाहिँ एकदमै जरुरत हुन्छ हैन। पहिला हाम्रो नभएभन्दा अगाडि चाहिँ उनीहरूको हो रे क्या, उनीहरूको सौ मालिक उनीहरू हो रे। अनि पछि पो हामीले मान्छेहरू आएर हामीले कब्जा जम्मा गरेको त हैन, त्योभन्दा अगाडि चाहिँ उनीहरू। त्यसैले हामीले माटोको काम, पानीको, अनि अब खेतीबारी जे गरे पनि अब त्यहाँमा नागसाग हुनसक्छ। अनि पानी एउटा पर्नु पऱ्यो भने उहाँहरूलाई पूजापाठ गर्नुपर्छ। अनि तर यो चाहिँ फेरि नागको पूजा गर्दा पनि फेरि त्यो भिन्न टाइमिङमा हुँदैन। त्यसको लागि तपाईँले अब कुनै जान्ने एउटा अनुभव हुनेको छेउमा गएर पत्र हेर्नुपर्ने हुन्छ। अब हामी लामाहरूले हेर्छ नि पत्र, त्यहाँमा बार्ने पढ्ने गर्ने हुने नहुने धेरै हेरेर मात्रै हुन्छ। सो त्यो चाहिँ अलिकति अनुभवहरूसँग सोधेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आफूले भन्दा अनुभव हुने अब लामा गुरुहरूसँग उहाँहरूलाई जिम्मा दिएर उहाँहरूले पढ्न लाग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब फेरि यो किन पर्छ भन्दा फेरि यो अर्को चाहिँ सिर्फ पानी पर्ने मात्रै होइन, कुनै बेला फेरि हद से ज्यादा भन्छ नि, हद से एकदमै धेरै पानी परेर चट्याङ गरेर फेरि हुरा बादल धेरै आएर चाहिँ हाम्रो खेतीबारी बिगार्छ नि त, त्यसको लागि पनि पर्छ। त्यस्तो नहुने लागि पनि, अघि त राम्रो हुने लागि, अब त्यो नराम्रो नहोस् भनेर त्यो भइहाले तापनि त्यो बेला पनि पर्छ। किनकि कोही बेला नराम्रो नागमा पनि धेरै प्रकारको हुन्छ अरे है। अनि नराम्रो नागहरूले अथवा अब हामीले गल्ती गरी पठाउँछ, उनीहरू पनि हामी जस्तै नै रिस उठ्ने हुन्छ। अनि त्यस्तै हुन्छ, हामीले के गल्ती गरेर पठायो, नराम्रो गरी पठायो, त्यसो गरी नराम्रो नागहरूले चाहिँ अनि हाम्रोलाई चोट पुऱ्याउने, नराम्रो नोक्सान पुऱ्याउने धेरै गरिन्छ। त्यो नोक्सान हटाउने लागि पनि यो पाठ चाहिँ पढ्ने गर्छ है। अनि यो चाहिँ अब हामीले जति पनि पाप गरेको छ, अनि अब हामीले धेरै पाप गरेर दुर्गति लोकतिर जाने, नराम्रो ठाउँतिर जन्म लिने छ भने चाहिँ त्यो पापलाई चाहिँ हामीले कटाएर त्यहाँ जानेको बाटो चाहिँ रोक्नेको एउटा यो चाहिँ पाठ हो, सूत्र हो है। अनि त्यसरी यो टासी चेक्पा भन्छ। यो चाहिँ एकदम हामी तपाईँहरूले हर कामको अगाडि पढ्दा पनि हुन्छ अथवा अन्तिममा पढे पनि हुन्छ, केही फरक छैन। यो चाहिँ हर चिजको शुभ राम्रो, तपाईँले काम सुरुवात गरेको छ भने त्यो कन्टिन्यू राम्रो शुभ राम्रो हुनेको लागि चाहिँ एउटा पाठ पनि हो। अनि अन्तिममा पढ्यो भने जति पनि राम्रो भएको छ त्यसलाई फेरि कन्टिन्यू रहनेको लागि चाहिँ यो पढिन्छ है। फेरि स्याक्पा आउँदैछ, स्याक्पा हामीले क्षमा माग्ने, हामीले जति पनि गल्ती गरेको छ अथवा गल्ती चाहिँ फेरि यो पढ्ने र नपढ्ने दुवैबाट पनि क्षमा माग्छ। किन पढ्नेबाट पनि धेरै शब्दहरू समटाइम्स गल्ती हुन्छ, कुनै शब्द पढिरहेको बेला ध्यान भट्किन्छ, नराम्रो सोची पठाउँछ। अनि त्यही जस्तै अब यो पढाउने मान्छे लागि पनि, यो पढाउने लागि मान्छे पनि उहाँहरूले नराम्रो सोची पठाउँछ। त्यसै नै गरेर हामीले जे पनि गल्ती गरेको छ त्यसको क्षमा माग्नेको एउटा यो चाहिँ पाठ हो। अनि त्यो पनि, अनि अब यो चाहिँ फेरि यो पनि एउटा प्रार्थना हो, मोनलाम भन्छ हामीले, मोनलाम भन्छ। यो चाहिँ एउटा फेरि प्रार्थना हो। अनि यो चाहिँ फेरि दिक्पा स्याक्पा भन्छ। दिक्पा स्याक्पा हामीले पाप कटाउने, हामीले जति पनि पापहरू गरेको छ, नराम्रो गरेको छ, अरूलाई नोक्सान पुऱ्याएको छ, अरूलाई चोट पुऱ्याएको छ हैन, तिनीहरू चाहिँ हटाउने, तिनीहरू हटाउनेको, तिनीहरू गल्ती भएको चाहिँ हामीले क्षमा मागेर कटाउनेको पाप हो। अनि अन्तिममा अब हामीले सबै पापहरू कटायो, क्षमा माग्यो, अन्तिममा यो सबै के हुन्छ? धर्म हो, एउटा धर्मको काम भयो हैन। जति पनि हामीले गरेको आफ्नो लागि पनि अरू लागि पनि एउटा धर्म भयो। त्यो धर्म भएपछि सिर्फ आफ्नो लागि नसोचेर अरूलाई पनि यो धर्मको लाभ हुने लागि चाहिँ पाठ हामीले पढिन्छ। यो चाहिँ हामीले एकदमै महत्त्वपूर्ण, एकदम स्पेसल, अन्तिमको पाठ चाहिँ हामीले ङ्गोवा भन्छ। यो ङ्गोवा चाहिँ हामीले एकदमै गर्नै पर्ने र के भन्छ, एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट भनिन्छ है ङ्गोवा भन्ने चाहिँ। अब यो चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले एकदमै सुक्खा जङ्गलमा एउटा माचिसले, अब तपाईँले जति पनि धर्म गर्यो हैन, गर्यो, तर ङ्गोवा गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा सुक्खा जङ्गलमा चाहिँ तपाईँले एउटा माचिस हाल्यो भने के हुन्छ? सबै जङ्गल जलेर जान्छ नि हैन। त्यसरी नै तपाईँले ङ्गोवा गरेन भने, तपाईँले धेरै धर्म गर्यो, तपाईँले एउटा रिस, अचानक एउटा रिस उठ्दियो भने त्यो जङ्गल जलेर गएको जस्तो जान्छ अरे। अब तपाईँले यति ङ्गोवा गरेको फाइदा चाहिँ के छ भन्दाखेरि, ङ्गोवा गरेको फाइदा चाहिँ के छ भन्दाखेरि ठुलो समुद्र छ, समुद्रमा हैन पानी छ, तर तपाईँले एक थोपा पानी हाल्यो भने एक थोपा पानी चाहिँ समुद्रमा मिसिएर जान्छ। जबसम्म तपाईँले यो समुद्रको पानी सक्दैन तबसम्म तपाईँको पुण्य गरेको, तपाईँले धर्म गरेको पनि नसकेको जस्तो हो रे ङो गऱ्यो भने। त्यसको अर्थ चाहिँ त्यो चाहिँ म चाहिँ एक्जाम्पल, मेरो आफ्नो व्यक्तिगतको एक्जाम्पल चाहिँ म कसो राख्छु र तपाईँहरूले सजिलो तरिकाले चाहिँ कसरी बुझ्न सक्छ भन्दाखेरि, एक्जाम्पल मेरोमा पैसा छ हैन, मेरोमा पैसा हुने बेला पैसा छ, मैले उसलाई पनि बाँड्यो, साथीलाई बाँड्यो, परिवारलाई बाँड्यो, नहुने मान्छेलाई पनि बाँडिदियो हैन। पैसा हुने बेला मेरो जति सक्दो सबैले बाँडिदियो। अनि कुनै ब्याङ्कतिर हाल्यो, एउटा ब्याङ्कमा होइन, ब्याङ्क गऱ्यो कुनै, अनि लगानी गर्ने ठाउँतिर पैसा के के पैसा आउने ठाउँतिर लगानी गरेँ मैले आफ्नो पैसा हुने बेला चाहिँ सबै ठाउँमा अरूलाई गरिदिएँ, अर्को ठाउँमा हाल्यो, अरूलाई दियो, मैले दान गरिदियो। जब आफू दुःख हुन्छ, आफूमा केही हुँदैन, तब सबैले त फाइदा गराउन नसक्ला, तर त्यो भित्र पनि एउटा दुइटाले त मेरो नहुने बेला मलाई साथी गरेर दिएको थियो भने कुनै त हामीले फिर्ता पाउँछ, त्यसको फल हामीले फिर्ता आएको जसरी नै ङो गऱ्यो भने चाहिँ त्यो हो अरे। अब यति ङो गरेन भने अब हाम्रोमा जति पैसा छ आफूले यसो टकटुक खाएर सिधाएको, कसलाई पनि नदिने, एकदमै कन्जुस गरेर हैन, कसलाई पनि नदिएर लोभ गरेर कन्जुस गरेर चाहिँ आफूले सिधाइदिएको जस्तो, त्यो चाहिँ आफूले दुःख पाउँदा पनि अरूले साथ नदिएको जस्तो, सक्यो सक्यो, अब अरू दिएको छैन, लगानी गरेको छैन, ब्याङ्कमा हालेको छैन हैन। अनि सो त्यो चाहिँ आफूले खाएर सिधा आउने बाटो नभएको जस्तो चाहिँ त्यस्तो मान्छे मोह गरेन भने चाहिँ है। मोह भनेको चाहिँ तपाईँले एउटा आफ्नो धर्म चाहिँ अरूलाई पनि बाँडेर दिएको। मैले जति पनि धर्म गरेको छ यो धर्म चाहिँ मलाई मात्रै नभइकन अरू सबैलाई पनि होस् हैन, अरू सबैलाई होस् भनेर अन्तिममा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ अन्तिममा जसरी पनि मोह गर्छ त्यो चाहिँ तपाईँहरूले पनि हर चिज सानो एउटा धर्म गरे पनि तपाईँले मोह गर्नु, मोह गर्ने यो पाठ पढ्न सक्यो भने चाहिँ एकदमै राम्रो हैन। पाठ पढ्न सक्यो भने, सकेन भने तपाईँले मनबाट मैले जति पनि धर्म कमाएको छ अरूलाई पनि फाइदा होस्, त्यो धर्मले चाहिँ अरूलाई पनि फाइदा होस्, अरूलाई पनि लाभ होस् भनेर सोच्नुपर्ने एकदम इम्पोर्टेन्ट। त्यसैले यो चाहिँ लास्टमा राखेको रहेछ। सो यसरी सक्यो। तेस्रो पाठ, अब यो कसले चाहिँ अभ्यास गर्न सक्छ र कसले पढ्न सक्छ, कसले पढ्न मिल्दैन, यो कहिले यो गर्ने भनेर चाहिँ म बुझाउन कोसिस गर्छु। यो पाठ चाहिँ तपाईँहरू सबैले पढ्न सक्छ, नसक्नु होइन, सक्छ, तर यसको अभ्यास, यसको ध्यान गर्नलाई चाहिँ तपाईँहरूले हामीले लुङठी भन्छ है, त्यसको मतलब अनुमति, यो अर्थ बुझ्नुपर्ने हुन्छ। कसरी हामीले हाफ नलेज is danger भन्छ नि, आधा ज्ञान चाहिँ एकदमै डरलाग्दो हुन्छ भनेको जस्तो हामीले यसको बुझ्नुपर्ने हुन्छ। यसको ज्ञान कसरी, यसले भन्न खोजेको के हो, त्यसलाई ध्यान बस्यो भने कसरी बस्नुपर्ने हुन्छ भनेर चाहिँ हुन्छ। सो त्यसैले अभ्यास गर्ने चाहिँ ध्यान बस्नलाई चाहिँ यो अलिकति तपाईँहरू अनुभव अथवा ठुलो ठुलो गुरुहरूबाट चाहिँ लुङठी लिएर गर्न सकिन्छ, एकदमै राम्रो। तर तपाईँहरूले पढ्न मिल्छ, त्यो पढ्नेमा केही नराम्रो छैन, सबैले पढ्न मिल्छ, सिक्न मिल्छ है। अनि त्यो चाहिँ अब हामीले यो चाहिँ आफूले पढ्न नजाने पनि अनि अरूले पढाउने लामा गुरुहरूलाई यो पाठ चाहिँ पढाउन मिल्छ। यो चाहिँ अब तपाईँहरू यति कङ्ग्युर त्याङ्ग्युर बुम निठी केतोङ पढ्न सकेको छैन भने, पढाउन सकेको छैन भने यो पढायो भने एकदमै ठुलो कुरा हो, एकदमै अघि सुरुमा भनेको जस्तै नै। अनि त्यसरी नै यो चाहिँ अब सहरमा बस्ने हैन उहाँहरूलाई पनि फाइदा भयो, गाउँमा बस्नेहरू त झन् फाइदा भयो। त्यसरी बिहे गर्ने नगरेको सबैलाई, बच्चादेखि लिएर बुढा सबैलाई चाहिँ एकदमै फाइदा हुने एउटा पाठ हो। यो चाहिँ तपाईँहरू एकदमै बिमार भइरहेको छ, घरतिर बाधा आइरहेको छ, अनि हो त्यसरी नै अब हामीले भन्छ भूत प्रेत भन्छन् हैन, नाकहरू लागेको, अनि त्यो बेला अब हामीले यो पाठलाई चाहिँ अब हामीले पढाउन सकिन्छ। अब चौथो अन्तिम, अब अन्तिम हर चिजको, हर ग्रन्थको, हर पुस्तकको, हर किताबको हैन, हर कहानीको एउटा उद्देश्य हुन्छ। हाम्रो पनि एउटा लाइफमा भएपछि एउटा उद्देश्य हुन्छ हैन। सो अब यसको मेन उद्देश्य चाहिँ के हो त? अब यो ग्रन्थको, अब यो एउटा सङ्ग्रह, यति मन्त्रहरू, यति धारणीहरू, यति सूत्रहरू एक ठाउँमा गरेर यसको मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो एउटा नि अघि भनेको जस्तै नै हो। अब हामीले यो कन्जुर, तेन्जुर यिनीहरू त पढाउनु लागि एकदमै खर्च पनि हो र त्यो अनुसारले धेरै लामा गुरु पनि चाहिन्छ र एकदमै धेरै ग्रन्थ छ, त्यो अनुसार हामीले पढ्न समय पनि एकदमै चाको हुन्छ। त्यो नसक्नेहरूलाई पनि अनि यो त्यसको अर्थ चाहिँ योले पुरा गर्न सक्नेको एउटा शक्ति छ। त्यसरी नै अब हाम्रो जीवनमा चाहेको चाहिँ के हो भन्दाखेरि धर्म चाहियो, हैन। अब हामीले हर चिज पनि धर्मबाट, राम्रोबाट नै हुन्छ। राम्रो काम गर्यो भने राम्रो हुने हो। सो यो धर्म गर्नेको एउटा बाटो पनि हो। यो ग्रन्थबाट नै हामीले पाप पनि कटाउन सक्नुहुन्छ। यो माध्यमबाट नै अब हामीले पुण्य लाभ, पुण्य कमाउन सक्नुहुन्छ। हामीले पुण्य छैन भने केही छैन। हामीले सोनाम भन्छ, सोनाम चाहिँ सबसे इम्पोर्टेन्ट हो है। तपाईँलाई पैसा आउँछ, धन सम्पत्ति छ, तर पनि टिक्दैन, भएको छ हराएर जान्छ, सकिएर जान्छ, राम्रो चिज पनि बिग्रिरहन्छ। हर चिज भए तापनि त्यो नटिक्ने सबै चिज चाहिँ, हर चिज चाहिँ यो पुण्यको खेल हो। हामीले चाहिँ एकदम इम्पोर्टेन्ट मान्छ, सोनाम भन्छ है। अनि त्यो पनि अब हामीले यही माध्यमबाट चाहिँ अब हामीले यो ग्रन्थमा चाहिँ हामीले त्यो पुण्य लाभ गर्न सकिन्छ। अनि त्यसै गरी नै अब हामीलाई स्पेसल अब हर चिज हर काममा अब राम्रो गऱ्यो भने, हैन, धर्म गऱ्यो भने, धर्म नगरे तापनि पनि नर्मली हामीले जे काम गर्दा पनि हामीले दश ग्रह एउटा हिँड्यो भने, बाहिर हिँड्यो भने, गयो भने हर चिजमा पनि हामीले बाधा आउने अनि यिनीहरू पनि हटाउने चाहिँ हामीले यो ग्रन्थमा हामीले पाउन सक्छ। त्यसरी नै हामीले बिमार जति पनि रोगहरू छ त्यसो पनि हटाउनेको पूजा पाठहरू पनि यो ग्रन्थमा छ। अनि त्यसैले नै अब हाम्रो यो त हामीले चाहेको
गौतम बुद्ध उहाँले नै चाहेको, उहाँको उद्देश्य, उहाँले हामीलाई अहिलेसम्म उहाँले यति दुःख गर्नुभयो, हैन, यतिसम्म अहिलेसम्म उहाँले दुःख गरेर हामीले बुझाउन खोजेको चाहिँ के हो भन्दाखेरि यति अब ग्रन्थहरू छ, कन्जुर तेन्जुर भन् 100भन्दा पनि बढी, हैन, अनि एकदमै धेरै छ। अनि यो सबैमा बुझाउने, हामीले सबैलाई बुझाउने उहाँको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो यो दुःख हटाउन। कसरी भन्दा यो हामी जीवन लिनेको दुःख, बाँच्नेको दुःख, बाँचिसकेपछि मृत्यु हुनेको दुःख, हामीले के गर्न नाचीको दुङ्गेल भन्छ, योबाट हामीलाई मुक्ति दिलाउने, मुक्ति गर्नेको उहाँले उद्देश्य त्यो हो। त्यो पनि अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले बोधि प्राप्त गरेर हुन्छ। हामीले बोधि प्राप्त गर्यो भने चाहिँ दुःख भन्ने हुँदैन, हुँदैन कहिले भने दुःख भनेको नामै नहुने, सुखै सुखमा हुने, हामीले त्यस्तो ठाउँमा चाहिँ जीवन लिन सक्नेको एउटा शक्ति छ बोधि प्राप्त भइसकेपछि। बुद्ध भगवान उहाँको उद्देश्य नै कसैलाई दुःख नहोस्, सुख होस् भनेर, अनि त्यसैले उहाँको उद्देश्य चाहिँ सबै बुद्ध प्राप्त होस् भन्ने उद्देश्य हो। सो अब मैले यसरी नै तपाईँहरूलाई सजिलो हुने, एकदमै बुझ्न लागि चाहिँ मैले चार भागमा छुट्याएर यो भिडियो बनाएर अब चाहिँ अन्तिम गर्न गइरहेको छु। अनि यो भिडियोले चाहिँ तपाईँहरूलाई एकदमै फाइदा भएको छ भन्ने विश्वास छ मलाई। सो त्यसैले अनि यो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु। लसो, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय।